2081 साल असोजको 16 गते लाग्दैछ भयंकर शक्तिशाली सूर्यग्रहण। 4 राशिलाई धेरै राम्रो धन लाभको सुखी जीवनको योग छ भने 8 राशिलाई दुःख कष्टको योग छ। सूर्यग्रहण कति बजे लाग्छ त? कति बजेबाट सूर्यग्रहणको सूतक बार्नुपर्छ? नेपालबाट यो ग्रहण देखिन्छ कि देखिँदैन? नेपालमा बस्ने व्यक्तिहरूले ग्रहण बार्नु पर्छ कि पर्दैन? कुन कुन देशबाट देखिन्छ त यो ग्रहण? सूतक अवधिभरि के गर्ने के नगर्ने, ग्रहण लाग्दा के गर्ने, सूतक लागेको बेलामा के गर्ने भन्ने सम्पूर्ण जानकारी यस भिडियोमा लिएर आएको छु। नमस्कार, म ज्योतिष ज्ञानेन्द्र पन्थ। हजुरहरूले हेर्दै हुनुहुन्छ ज्योतिष ज्ञानेन्द्र पन्थ युट्युब च्यानल। अब लागौँ विषयवस्तुतर्फ। सबैभन्दा पहिला यो जानौँ कि ग्रहण कति बजे लाग्छ त? 2081 साल असोजको 16 गते बुधबारको दिन, तदनुसार 2 अक्टोबर 2024 यस दिन बेलुकाको 9 बजेर 27 मिनटबाट ग्रहणको स्पर्श हुन्छ। रात्रि 12 बजेर 30 मिनटमा ग्रहणको मध्य हुन्छ भने रात्रि 3 बजेर 32 मिनटमा ग्रहणको मोक्ष हुन्छ। यो ग्रहण 6 घण्टाको रहेको छ, त्यसकारणले यो अत्यन्त शक्तिशाली सूर्यग्रहण हो। जस्तै चन्द्रग्रहण लाग्दाखेरि 8 घण्टा पहिलाबाट नै हामीले सूतक बार्छौँ भने सूर्यग्रहण लाग्दाखेरि 12 घण्टा पहिलेबाट सूतक बार्नुपर्छ। सूतक चाहिँ असोजको 16 गते बिहानको 9 बजेर 27 मिनटबाट बार्न स्टार्ट गर्नुपर्छ। त्यसको 12 घण्टापछि 9 बजेर 27 मिनट बेलुकामा ग्रहण लाग्छ। अब यो बुझौँ कि ग्रहण लागेको बेलामा के गर्ने के नगर्ने। सूतकभन्दा पहिले नै स्नान, भोजन इत्यादिहरू गरेर सूतक कालबाट सूतक चाहिँ बार्नुपर्छ। भोजनहरूमा तुलसी कुश राखिदिनु होला ग्रहण लाग्नुभन्दा पहिल्यै। ग्रहण राख्दा सुत्नु हुँदैन, भोजन गर्नु हुँदैन, शौचालय जानु हुँदैन, हवन पूजा गर्नु हुँदैन, मन्दिरलाई छुनु हुँदैन, कोही शुभ कार्यहरू गृह प्रवेशहरू गर्नु हुँदैन, काटमार झगडा इत्यादिहरू त गर्नै हुँदैन, मैथुन गर्नु हुँदैन, गर्भधारण गर्नु हुँदैन, छुरा चाकुहरू छुनु हुँदैन, यसको इस्तेमाल गर्नु हुँदैन, गर्भवती महिला घरबाट बाहिर निक्लिनु हुँदैन, गर्भधारण, सम्भोग इत्यादिका क्रियाहरू गर्न हुँदैन। के गर्नुहुन्छ त भन्दाखेरि ग्रहण लागेको बेला हजुरहरूले सूर्यको मन्त्रको जाप गर्न सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः भन्दा पनि हुन्छ, या ओम नमः शिवाय, या ओम नमो भगवते वासुदेवाय इत्यादि मन्त्रहरूको तपाईले जप गर्न सक्नुहुन्छ। या तपाईले कोही तन्त्र इत्यादिहरू मन्त्रको सिद्ध गर्न खोज्नु भएको भने ग्रहणको बेलामा सिद्ध गर्दा पनि हुन्छ। अब यो बुझौँ कि कुन राशिलाई राम्रो धन लाभ हुने योग छ र कुन राशिलाई दुःख कष्टको योग छ। यो चारवटा राशिलाई एकदम राम्रो धन प्राप्तिको, सुख प्राप्तिको एकदम राम्रो योग छ। यो चारवटा राशिलाई धेरै राम्रो छ। कुन राशि हो त? मेष, कर्क, वृश्चिक र धनु राशिलाई धेरै राम्रो छ ग्रहणको फल। र यो आठवटा राशिलाई चाहिँ दुःख कष्टको ग्रहणको फल दिएको छ। कुन कुन राशि हो त? वृष, मिथुन, सिंह, कन्या, तुला, मकर, कुम्भ, मीन। उत्तरा फाल्गुनी नक्षत्र कन्या राशिमा सूर्यग्रहण लाग्दैछ, त्यसकारणले कन्या राशिलाई अत्यन्तै बढी घातक छ। ग्रहणको फल राशिहरूमा जस्तै कि मेष राशिलाई सौख्यम भनेको छ, वृषलाई चिन्ता भनेको छ, मिथुनलाई व्यथा भनेको छ, कर्कलाई श्री प्राप्ति भनेको छ, सिंहलाई क्षति भनेको छ, कन्यालाई घातक भनेको छ, तुलालाई व्यय भनेको छ, धनको खर्च इत्यादि, वृश्चिकलाई लाभ भनेको छ भने धनुलाई सुखम भनेको छ, मकरलाई माननाश भनेको छ, कुम्भलाई कष्ट भनेको छ, मीन राशिलाई स्त्री पीडा भनेको छ। अब यो बुझौँ कि सूर्यग्रहण नेपालबाट देखिन्छ कि देखिँदैन र कुन कुन देशबाट देखिन्छ त? सूर्यग्रहण चाहिँ नेपाल र भारतबाट चाहिँ देखिनेवाला छैन। नेपाल र भारतमा बस्ने व्यक्तिहरूले सूर्यग्रहण बार्नु पर्दैन, सूतककाल पनि बार्नु पर्दैन, किनभने बेलुकाको बेलामा लाग्दैछ, सूर्यग्रहण चाहिँ नेपालबाट देखिँदैन। कुन कुन देशबाट देखिन्छ त? Argentina, Antarctica, Brazil, Mexico, New Zealand, Peru, USA, दक्षिण अमेरिकाका विभिन्न देशहरू। केही ठाउँबाट खण्डग्रास सूर्यग्रहण देखिन्छ भने केही ठाउँबाट खग्रास सूर्यग्रहणको यो रूपमा देखिन्छ। तपाईहरुले चाहिँ कमेन्ट गर्नुहोला, या मैले भनिदिएको समय जो नेपाली समय मैले भने कति बजे लाग्छ त्यति बजे चाहिँ त्यहाँ कति बजे छ त्यो हिसाबले हजुरहरूले आफ्नो देशको समय निकाल्न सक्नुहुन्छ, कति बजे ग्रहण लाग्छ र कुन कुन देशमा लाग्छ हैन। मैले हजुरलाई भनिदिइसकेँ, केही देशहरू छुटेका पनि छन्, तपाईले चाहिँ कमेन्टमा सोध्न सक्नुहुन्छ यो देशबाट लाग्छ कि लाग्दैन भनेर। दर्शकवृन्द, यति भन्नुका साथै म ज्योतिष ज्ञानेन्द्र पन्थ हजुरहरूको समक्षबाट बिदा भएँ। हस्त नमस्कार।